रवि लामिछानेको थुनछेक बहस बिहिबार सकिएन, आज फेरि अदालत उपस्थित हुने। रवि विरुद्ध दिनेश त्रिपाठीको चर्को बहस, आफूमाथि हातपातलाई अदालतले बेवास्ता गरेको भन्दै आक्रोश। सरकारी वकिलको बहस, बुटोल 11बाट ऋण लिने रवि नै हुन्। सभापति पक्राउ पर्नु अघिकै अवस्थामा पार्टी रहेको कार्यवाहक सभापति ढोलप्रसाद अर्यालको जिकिर। मधेसका मुख्यमन्त्री र शिक्षा मन्त्रीको पुतला दहन। प्रतिगमनकारीहरू फेरि परिवर्तनलाई प्रतिगमनमा बदल्ने तयारीमा रहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। देशमा दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने 32 सिट हुँदा भ्रष्टाचार विरुद्ध युद्ध छेड्यौं, 84मा बहुमत दिनुस्, जरो उखालेर फ्याँकिदिन्छौं। प्रचण्डको जिकिर, यो सरकार धेरै अगाडि जाँदैन, अहिले जबरजस्ती चलेको छ। उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेलले भने यो सरकार दिन गनेर बस्दैन, काम गरेर देखाउँछ। पद थप्ने होमवर्कमा एमाले विधान संशोधन गरेर वामदेवलाई वरिष्ठ उपाध्यक्ष दिने तयारी। कांग्रेस एमालेलाई नेता हृदय त्रिपाठीको सुझाव, बहुमत चाहिए आधा आधा सिट बाँडेर निर्वाचन लड्नुहोस्। त्रिपाठीले भने आन्दोलन गर्दा 7 दल चाहिने, अहिले दुई दलीय व्यवस्थातिर जाने। प्रधानमन्त्री केपी शर्मा ओली आज बुटोल जाँदै विभिन्न राष्ट्रिय गौरवका आयोजनाको उद्घाटनमा सहभागी हुने। कांग्रेस महामन्त्री गगन थापाले भने सरकारले रोजगारी दिन सक्दैन, निजी क्षेत्रलाई वातावरण बनाउने हो। अब बन्ने कांग्रेस सरकारले मल कारखाना स्थापना गर्ने नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाई। मधेसको सरकारी कामकाजी भाषा सम्बन्धी विधेयकको विरोधमा प्रदेश सभा अगाडि प्रदर्शन। तत्काल मधेसवादी दलहरू एक हुने सम्भावना नरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको टिप्पणी। ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव धरोटीमा रिहा। टेक बहादुर गुरुङको निलम्बन फुकुवा गर्ने फैसला पुनरावलोकन हुने। पूर्व उपराष्ट्रपति पुनको व्यवस्थापनमा प्रचण्डको अलमल, उपाध्यक्ष बनाउने तयारी तत्काललाई होल्ड। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने संविधानपछि बन्नुपर्ने कानूनहरू बनाउन ढिलो भयो, समितिहरूमा गुणात्मक उपस्थिति बढाउँ। नेपालको उत्पादन नेपाली बजारले नै चिन्न नसक्नु दुखद भएको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। वैदेशिक रोजगार सम्बन्धी कानून परिमार्जन गरिने। विभिन्न देशका राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। सबै नागरिकलाई सामाजिक सुरक्षा कोषमा जोड्नुपर्ने कानून मन्त्री अजय चौरासियाको भनाई। प्रदेश सरकारद्वारा कोशी प्रदेश पर्यटन वर्ष 2082 को तयारी पूरा। शहीदको योगदान सम्झिँदै काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलले भनिन्, हरेक पुस्ताले इतिहासको कदर गर्नुपर्छ। थानकोटदेखि धुलीखेलसम्मको रूटमा महानगर यातायातको सेवा सुरु। निर्माणको सिजनमा सिमेन्टको भाउ बढाउनु नाजायज भएको सांसदहरूको भनाई। मेडिकल र निर्माण व्यवसाय सम्बन्धी कानून चाँडै निर्माण गरिने। हिमोफिलियाका बिरामीलाई महँगो औषधि निशुल्क उपलब्ध गराउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्णय। कामदारसँग मिलेर गार्मेन्टबाट तन्ना र सिरकको खोल चोरी, 4 जना पक्राउ। असनको एक गोदाममा आगलागी, आगलागीबाट 35 लाख बराबरको क्षति। जंगली जनावरको आक्रमणबाट महिलाको मृत्यु, लतारिएको अवस्थामा शव फेला। कुनै पनि वित्तीय संस्थाका निक्षेपकर्तालाई राष्ट्र बैंक घाटामा पर्न नदिने गभर्नर महाप्रसाद अधिकारीको भनाई। बिहिबार शेयर बजारको अङ्कसँगै घट्यो कारोबार रकम। अन्तर्राष्ट्रिय खबरमा भारतको महाराष्ट्रमा रेल दुर्घटनामा परी 11 जनाको मृत्यु। अमेरिकाद्वारा मेक्सिको सीमामा सेना परिचालन। इजिप्ट र रुसी राष्ट्रपतिबीच क्षेत्रीय विकासबारे छलफल। बेलारुसमा मतदानको पहिलो दिन 7.81% मतदान। ट्रम्पद्वारा अमेरिकामा 500 अर्ब अमेरिकी डलरको एआई पूर्वाधार लगानीको घोषणा। खेल खबरमा नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20 श्रृङ्खलाको खेल तालिका परिवर्तन। सभापति कप फुटबलमा चर्च बोइजलाई हराउँदै सङ्कटा सेमी फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ शरीरमा भिटामिन B12 को कमी भए के हुन्छ, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 11 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 24 तारिक, माघ कृष्ण पक्षको दशमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रवि लामिछानेको थुन्सेक बहस बिहिबार पनि सकिएन, आज फेरि उपस्थित हुने। यस सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुन्सेक बहस हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत रूपन्देहीमा जारी बहस नसकिएपछि आज पुनः हुने गरी हेर्दा हेर्दैमा राखिएको हो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणका प्रतिवादी लामिछाने बुधबार अदालत उपस्थित भएका थिए। बुधबार उनको बयान भएको थियो भने बिहिबारबाट थुन्सेक बहस सुरु गरिएको हो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा उनको बहस भइरहेको छ। बिहिबार पनि उनलाई परिवारको जिम्मा लगाउने आदेश भएको अदालत स्रोतले जानकारी दिएको छ। बिहिबार सरकारी वकिलहरूले थुन्सेक बहस गरेका थिए। सरकारी वकिलहरूको बहस सकिएपछि पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका थिए। पीडितका तर्फबाट बहस गर्न रूपन्देही पुगेका अर्का वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भने आज मात्रै बहस गर्नेछन्। सरकारी वकिलहरूले बुटवल 11 को ठेगानामा सुप्रिम सहकारीबाट लगानी भएको ऋणको जिम्मेवार रासोपा सभापति रवि लामिछाने भएको जिकिर गरेका छन्। रूपन्देही जिल्ला अदालतमा जारी थुन्सेक बहसमा बहस गरिरहेका सरकारी वकिलहरूले बहसका क्रममा कागजपत्रले उक्त ठेगाना राखेर प्रवाह भएको ऋण गोर्खा मिडिया नेटवर्कमै गएको बताएका हुन्। बुटवलको वडा नम्बर 11 को ऋण लिनका लागि निवेदन दिने रवि लामिछाने म होइन भनेर भन्नुभएको छ। इजलासमा सरकारी वकिलले भनेका छन्, तर कागजपत्रले ऋण उहाँकोमा नै गएको देखिन्छ। ऋण उहाँले नै चलाउनु भएको छ। गोर्खा मिडिया नेटवर्कको पुँजी बढाएर 12 करोड पुर्याउने बेलामा 15% सेयर बापत रविले 1 करोड 80 लाख रुपियाँ हाल्नुपर्ने अवस्था सिर्जना भएको थियो। उक्त रकम बुटवलको सुप्रिम सहकारीबाट ल्याइएको पाइएको संसदीय विशेष छानबिन समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। रवि लामिछाने बुटवल 11 को ठेगानामा फर्जी ऋणी खडा गरेर रकम निकालिएको समितिको प्रतिवेदनले भनेको छ। रविले भने आफू उक्त ठेगाना भएको व्यक्ति नभएको जिकिर गरेका थिए। यो मुद्दामा 7 जना सरकारी वकिलहरूले बहस गर्दैछन्। बिहिबार खाजा ब्रेकअघि 7 मध्ये 4 जनाको बहस सकिएको छ। रवि लामिछानेको इन्कारी बयान गलत छ। यो संगठित रूपमा गरिएको अपराध हो। एक आपसमा मिलेर लगभग 29,000 निक्षेपकर्ताको पैसा डुबेको अवस्था छ। सरकारी वकिलले भनेका छन्, यसरी सहकारी ऐन विपरीत आफ्नो खाताबाट सहकारीबाट ऋण लिएर गैरकानूनी रूपमा आफूले चलाएको कारण थुनामा राखेर कारबाही हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रूपन्देही जिल्ला अदालतमा बहस सकेका छन्। उनले जाहेरीकर्ताको तर्फबाट बहसमा भाग लिएका हुन्। त्रिपाठीले यसअघि काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध बहस गरेका थिए। बहस सकेर निस्कँदा उनीमाथि हातपात भएको थियो। सो घटनामा 3 जना पक्राउ समेत परेका छन्। त्रिपाठी बहसका लागि बुधबार नै रूपन्देही पुगेका थिए। बिहिबार सरकारी वकिलहरूको बहस सकिएपछि उनले पालो पाएका हुन्। जाहेरीवालाका तर्फबाट अर्का वकिल सुरेन्द्र भण्डारीले आज बहस गर्नेछन्। आफ्नो बहसका क्रममा त्रिपाठीले रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने माग गरे। स्रोतका अनुसार उनको बहसमा न्यायिक भन्दा राजनीतिक भाषा थियो। उनले सहकारी प्रकरणलाई राजनीतिको अपराधीकरणका रूपमा अर्थ्याए, स्मार्ट ठगीको संज्ञा दिए। रविप्रति आक्रोश पोख्दै त्रिपाठीले भने, प्रबन्ध सञ्चालक भनेको संस्थाको माइन्ड हो। सहकारीको पैसा उहाँकोमा आएको छ, तर उहाँले थाहा छैन भन्नुहुन्छ, यस्तो पनि हुन्छ। त्रिपाठीले आफूमाथि भएको हातपातको प्रसङ्ग पनि निकालेका थिए। रासोपा कार्यकर्तातर्फ इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको आरोप लगाए। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै गुनासो पोखे। न्यायमा निरन्तर अवरोध गर्नुभएको छ, कहिले विज्ञप्ति निकालेको छ, कहिले सांसदहरू नै आन्दोलनमा उत्रेका छन्। न्यायाधीशको फोटोसहित प्रसार गरियो। बहस गर्ने वकिललाई गालीगलौज गरियो। काठमाडौँमा त मलाई आक्रमण नै भयो, तर आदेश गर्दा अदालतले नोटिसमै लिएन, त्रिपाठीले भने। उनले रवितर्फ तीर सोझाउँदै भने, जीबी राईलाई गृहमन्त्री हुँदा किन ल्याउन सक्नु भएन? जीबी आयो भने आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर। 21 सिट संसदमा छ, साइबर सेना छ, वकिलको ट्रोल गरिन्छ भने पीडितको हकमा के गर्लान्? उनीहरू अदालत प्रक्रियामा कसरी सहभागी हुन सक्लान्? रवि गृहमन्त्री हुँदा नचलेको र अनुसन्धान अधिकृतको सरुवा भएको उनले आरोप लगाए। प्रधानमन्त्री र महानिरीक्षकले पनि गलत जानकारी दिएको उनको दावी थियो। त्रिपाठीले भने, कार्यपालिका त प्रभावमा पर्यो, न्यायपालिकाले पनि, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले पार्टी अहिले पनि कमजोर अवस्थामा नभएको दावी गरेका छन्। पत्रकारहरूसँगको कुराकानीमा अर्यालले सभापति रवि लामिछाने पक्राउ पर्नुभन्दा अघिकै अवस्थामा पार्टी रहेको जिकिर गरे। रासोपा फैलँदो अवस्थामा छ। रासोपा इन्स्टिच्युसन अर्थात् संस्था बनिसकेको छ। यो पार्टी आफैमा संस्था बनिसकेको छ, कार्यवाहक सभापति अर्यालले भनेका छन्। त्यसकारण पार्टी सभापति आफ्नो कानुनी लडाईँ लड्दै गर्दा पनि पार्टी आफ्नो ठाउँमा चलिरहेको छ। अहिले रासोपा सभापति पक्राउ पर्नुभन्दा अगाडिकै अवस्थामा छ, कमजोर छैन।
सभापति लामिछाने हिरासतमा हुँदा पार्टीलाई अझै स्थापित गर्न आफूहरू लागिरहेको उनले बताए। पार्टी सभापतिले कानुनी लडाईँ लड्दै गर्दा हामी पार्टीलाई अझै स्थापित गर्दै जानुपर्छ भन्ने कुरालाई लिएर अगाडि बढिरहेका छौँ। उनले भने, त्यो स्थापित गर्नु भनेको जनताको मुद्दामा बहस गर्नु नै हो, मुद्दालाई अपनत्व दिनु हो। त्यसकारण रासोपा अझै बलियो भएर अघि बढेको छ। अबको अधिवेशनबाट राम्रो उपस्थिति देखाउन सकिन्छ भन्ने आफूहरूलाई लागेको उनको जिकिर थियो। आउँदो अधिवेशनबाट राम्रो उपस्थिति देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। रासोपामाथिको चिन्ता र अविश्वासको अन्त्य गर्नको लागि पनि आउँदो अधिवेशन हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, उनले भनेका छन्। मधेस प्रदेश सरकारले ल्याएको मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै युवाहरूले मधेसका मुख्यमन्त्री र शिक्षा तथा संस्कृति मन्त्रीको पुतला दहन गरेका छन्। मधेस प्रदेश सभामा पेश भएका विधेयकमा मधेसमा बोलिने मातृभाषालाई बाइकट गरेर अन्य भाषाहरूलाई समावेश गरिएको भन्दै युवाहरूले प्रदेश सभा भवन अगाडि बिहिबार मुख्यमन्त्री सतीश कुमार सिंह र शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीको पुतला दहन गरेका हुन्। विधेयकमा मातृभाषाहरू छुटाएर आयातित भाषाहरूलाई स्थान दिएको भन्दै आफूहरूले विरोध स्वरूप पुतला दहन गरेको युवा फुलगेन महतोले बताए। मधेसका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्माले बुधबार मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक सदनमा पेश गरेकी थिइन्। सो विधेयकमा मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अंग्रेजीलाई कामकाजी भाषाको रूपमा समेटिएको थियो। मगही भाषा अभियन्ता तथा विभिन्न राजनैतिक दलका युवाहरूले मधेसको प्रदेशसभा अगाडि मुख्यमन्त्री र मन्त्रीको पुतला दहन गर्दै भाषा सम्बन्धमा ल्याइएका विधेयक सच्याउन माग गरेको छ। मगही भाषाका समाचार वाचक र अभियन्ता समेत रहेका फुलगेन मगही सहितका अभियन्ताहरूको एक समूहले मधेसकी शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले बुधबार प्रदेशसभामा प्रस्तुत गरेको विधेयक अन्यायपूर्ण रहेको बताउँदै नसच्याए कडा विरोधमा जाने चेतावनी दिएका छन्। विरोधपछि प्रदर्शनकर्तालाई भेट्न आएका मधेसका भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादवले बुधबार प्रस्तुत भएको विधेयकमा त्रुटिहरू देखिएको र धेरै मन्त्री तथा सांसदहरू समेत विरोधमा रहेकाले फिर्ता लिएर सच्याएर पुनः प्रस्तुत गर्ने तयारी थालेको बताएका थिए। विधेयकमा थारू भाषालाई समेत नसमेटिएको भन्दै थारू सांसद र मन्त्रीहरूले नै विरोध जनाइसकेका छन्। उर्दू भाषीहरू पनि विरोधमा छन्। नेपालको जनगणना 2078 को तथ्याङ्क केही देखाए पनि मगही अभियन्ताहरू त्यसलाई गलत र नियोजित भन्दै 20 लाख भन्दा बढी मानिसले बोल्ने भाषा मगही नै रहेको र गलत किसिमले प्रस्तुत गरिएको दावी गरिरहेका छन्। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशमा 62वटा भाषा बोलिन्छन्। तीमध्ये सर्वाधिक जनसङ्ख्याले बोल्ने मातृभाषा मैथिली हो। यसले कुल जनसङ्ख्याको 41.73% ओगटेको छ। दोस्रो स्थानमा भोजपुरी, तेस्रो स्थानमा बज्जिका, नेपाली, थारू, उर्दू, मगही, तामाङ रहेका छन्। यद्यपि विधेयकमा नेपाली बाहेक 5वटा भाषालाई सरकारी कामकाजी भाषाका रूपमा प्रस्तुत गरिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिगमनकारी शक्तिहरू फेरि परिवर्तनलाई प्रतिगमनमा बदल्ने तयारीमा रहेको महसुस हुन थालेको बताएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले एकता, सङ्घर्ष र रूपान्तरणको माध्यमबाट नै संसार अघि बढ्ने बताए। उनले अहिलेको आवश्यकता क्रान्तिकारी र परिवर्तन शक्तिहरू बीचको एकता रहेको उल्लेख गरे। एकतासँगै परिवर्तन विरोधी तागतको विरुद्ध सङ्घर्षको आवश्यकता रहेको बताए। राजनीतिक प्रणालीमा, सामाजिक र आर्थिक प्रणालीमा रूपान्तरणको आवश्यकता रहेको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतले देशमा दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राउतले सरकारका पछिल्ला केही निर्णयहरूले दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको महसुस गरेको बताए। उनले मधेसवादी दलहरू अब एकत्रित हुने ठूलो सम्भावना रहेको पनि बताए। उनले दुईवटा विपरीत धारका दलहरू मिलेर सरकार बनाउने कुरा लोकतान्त्रिक देशमा विरलै हुने बताएका छन्। उनले भने मधेसवादी दलहरू एकत्रित हुने ठूलो सम्भावना छ, किनभने दुईवटा ठूला दलहरू आपसमा मिलेर सरकार बनाएका छन्, जुन कुरा लोकतान्त्रिक देशमा विरलै हुने कुरा हो। दुईवटा विपरीत धारका दलहरू मिलेर सरकार बनाउने कुरा लोकतान्त्रिक देशमा हुँदैन। अध्यक्ष राउतले व्यवस्थामाथि नै खतरा आउने चिन्ता लागेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्रवेश गर्नेहरूको लहर आएको दावी गरेका छन्। उनले एमालेबाट माओवादी प्रवेश गर्नेहरूको संख्या बढ्दै गएको उनको भनाइ छ। बाँकेमा आयोजित पार्टीको खबरदारी सभालाई सम्बोधन गर्दै आफ्नो कमी कमजोरी सच्याएर माओवादी जनतासँग एकाकार हुँदै अघि बढेको बताए। उनले भने हामी अहिले आत्मसमीक्षा गरेर अघि बढिरहेका छौँ। कहिले काङ्ग्रेस कहिले एमालेसँग सहकार्य गरेर माओवादीकै पहिचान हराउला भन्ने डर भएको थियो। अब त्यो गल्ती गरिने छैन। अब माओवादी आफ्नै खुट्टा र एजेन्डामा उभिन्छ। अब भ्रष्टाचारीहरूसँग समीकरण हुँदैन। उनले अहिले भ्रष्टाचारीहरूको शिर धेरै, भ्रष्टाचारका विरुद्ध लड्नेहरूको शिर थोरै भएको कारणले आफूलाई सरकारबाट असंवैधानिक ढंगले हटाएको बताए। उनले थपे 32 सिट हुँदा त भ्रष्टाचारका विरुद्ध एक युद्ध छेड्यौं, सामाजिक न्यायको पक्षमा लड्यौं, अन्तर्राष्ट्रिय रूपमा नेपालको इज्जत बढायौं। हामीलाई तपाईहरूले 2084मा जस्तै बहुमत दिनुभयो भने नेपालबाट भ्रष्टाचार जरोकिलो उखालेर फ्यालिनेछ। सामाजिक विभेदको पुरै अन्त्य गरेको छु। म 70 पुगे पनि भ्रष्टाचार र प्रतिक्रियावादीहरूका विरुद्ध लडाईँ लड्नु छ, त्यो नेपाली जनताले जित्नु छ। उनले सरकारले अध्यादेशबाट शासन चलाउने कुचेष्टा गरेको भन्दै 18 गतेबाट हुने सदनमा सरकार विरुद्ध खरो रूपमा प्रस्तुत हुने बताएका छन्। प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकार जबरजस्ती चलेको बताएका छन्। उद्योग वाणिज्य संघले नेपालगञ्जमा आयोजना गर्न लागेको प्रादेशिक महोत्सव 2081 को उद्घाटनका लागि सुर्खेत पुगेका प्रचण्डले सरकारप्रति आफूले पहिला नै अनुमान गरेको कुरा नै लागू भएको बताए। उनले भने आफूले अनुमान गरेको कुरा नै लागू भएको छ, यो सरकार धेरै अगाडि जाँदैन भनेर सुरुवाती चरणमा नै भन्दै आएको थिए। प्रधानमन्त्रीको पार्टीमा नै उकुसमुकुस भइरहेको छ। सरकारप्रति कुनै अभिरुचि नभएको उल्लेख गर्दै उनले कांग्रेससँग सहकारी हुन सक्ने संकेत गरे। उनले भने अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामीले विशेष अधिवेशन बोलाउने भनेपछि मात्रै सरकारले 18 गते अधिवेशन राख्ने भएको छ। नीतिगत रूपमा सरकारको आयु धेरै लामो छैन। जुन ढंगको सरकारको जन्म भयो त्यो लामो आएको छैन, तर हामीलाई सरकारमा अहिले कुनै रुचि छैन। यद्यपि चितवनमा शेखरजीहरूसँग भेट हुँदा के कुरा भएको थियो त्यो हुन सक्छ। यस्तै प्रचण्डले देशको राजनीतिक अवस्था सहज नभएको बताएका छन्। सुर्खेत विमानस्थलमा प्रेस सेन्टर सुर्खेतद्वारा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले पछिल्लो समयमा मुलुकको राजनीतिक अवस्था झन बिग्रँदै गएको बताएका छन्। सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै विपक्षीको तर्फबाट संयुक्त वक्तव्य जारी गरेको पनि उनले बताए। पूर्व प्रधानमन्त्री समेत रहेका उनले अविलम्ब विशेष अधिवेशन बोलाउन माग गरेपछि बल्ल सरकारले यही माघ 18 गते अधिवेशन बोलाएको जानकारी दिए। आगामी अधिवेशनमा विपक्षी दलको नेताका हैसियतले सरकारका गतिविधिका बारेमा जनतालाई केही अपील गर्ने उनको भनाइ छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सरकार दिन गनेर नबस्ने बताएका छन्। बिहिबार राष्ट्रिय वाणिज्य बैंकको वार्षिकोत्सव कार्यक्रममा उनले सरकार जनतालाई आशा जगाउन केन्द्रित भएको बताए। अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै जानेछ, सरकार दिन गनेर बस्दैन, काम गर्नेछ, निराशालाई आशामा बदल्नेछ, देश छोडेर जाने वातावरण हटाउन खोजिरहेका छौं उनले भने। अर्थतन्त्र दबावमा रहेको बताउँदै पौडेलले भने हाम्रो मुलुकको अर्थतन्त्र दबावमा रहँदै आएको छ, यस दबावलाई चिर्दै अगाडि बढिरहेका छौं, अझै सुधारका काम अगाडि बढाउँछौं, संकट र चुनौतीहरूलाई पार गर्दै बैंक यहाँसम्म आइपुगेको उनले बताए। आगामी दिनमा सेवाको हिसाबले अरू बैंकहरूलाई उछिन्न समेत अर्थमन्त्री पौडेलले निर्देशन समेत दिए। बैंकको उन्नति र प्रगतिका लागि साझा उद्देश्य राख्न समेत उनले आग्रह गरे। बैंकमा रहेको पर्याप्तता तरलतालाई उत्पादन तथा रोजगारी सृजनामा लगानी गर्न जोड दिँदै उनले अतिरिक्त काम गरेर अब्बल बैंक बनाउन कर्मचारीहरूलाई आग्रह गरेका छन्। नेकपा एमाले विधान संशोधन गरेर पार्टी केन्द्रीय सचिवालयमा केही पद थप्ने गृह कार्य थालेको छ। 11औं राष्ट्रिय महाधिवेशन अघि गर्नुपर्ने विधान महाधिवेशन राष्ट्रिय महाधिवेशनको झण्डै 15 महिना अघि नै बोलाएर एमाले अर्ली महाधिवेशनको संकेत समेत गरेको छ। 11औं राष्ट्रिय महाधिवेशन मिसन 2084 र वामदेव गौतमलाई पार्टीमा भित्र्याउने लगायतका विषयलाई समेत मध्यनजर गर्दै विधान महाधिवेशन केही समय अघि नै गर्न लागेको एमाले नेताहरूले बताएका छन्। एमाले विभाजनपछि एमाले र नेकपा एकीकृत समाजवादीमा समेत नलागी पार्टी एकता अभियान सञ्चालन गरेका पूर्व उपाध्यक्ष समेत रहेका नेता वामदेव गौतमले पुनः नेकपा एमालेमै फर्कने चाहना प्रकट गरिरहेका छन्। गौतमलाई पार्टीमा फर्काउन एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू सकारात्मक देखिएका छन्। सोही अनुसार गौतमले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा समाहित हुने पहिलो प्रयत्न छाडेर एमाले प्रवेशका लागि वातावरण बनाउन लागि परेका छन्। माघको पहिलो सातामा भएका नेताहरूबीचको संवादमा गौतमले आफूलाई कुनै पद चाहिने शर्त नराखे पनि पूर्व उपाध्यक्ष र उप प्रधानमन्त्री समेत भइसकेका गौतमको उचित व्यवस्थापनको प्रबन्ध मिलाएर मात्रै पार्टीमा औपचारिक भित्र्याउन उपयुक्त हुने ठहर एमाले नेताहरूको छ। तर त्यसका लागि पार्टी विधान बाधक बनेको छ। वामदेव गौतमलाई अहिले नै पार्टीमा भित्र्याउन समस्या होइन, तर उहाँ जतिको नेता पार्टीमा आएपछि सोही अनुसारको जिम्मेवारी र पोर्टफोलियो पनि आवश्यक पर्छ। एमालेका एक उपाध्यक्षले भने अहिले 19 सदस्यीय सचिवालय छ, त्यो सबै प्याक छ। नेकपा एमालेको सचिवालयमा हाल अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 6, महासचिव 1, उपमहासचिव 3 र सचिव 7 गरी 19 जनाको पद छ। 19 मध्ये एकजना सचिव टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा निलम्बनमा परेका छन्। उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि उक्त स्थानमा गुरूप्रसाद बराल मनोनित भएका छन्। एमालेको विधान अनुसार केन्द्रीय कमिटिको बैठकले विधान महाधिवेशन तोक्ने प्रावधान गरे पनि पछि बस्ने केन्द्रीय कमिटिले अनुमोदन गर्ने गरी यो पटक सचिवालय बैठकले नै विधान महाधिवेशनको मिति तोकेको छ। अहिले वामदेवजी एमालेमा फर्कन आतुर हुनुहुन्छ, तर उहाँका लागि कुनै उपयुक्त पद दिन स्थान खाली छैन र तत्कालै केन्द्रीय कमिटिको बैठक राख्न पनि सम्भव नभएपछि सचिवालयले निर्णय गरेर विधान महाधिवेशन तोकिएको हो। एमालेका अर्का पदाधिकारी भन्छन्, विधान महाधिवेशन मार्फत विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेता वा त्यस्तै कुनै पद सिर्जना गरेर उहाँलाई व्यवस्थापन गर्दा उचित हुने भएकाले यस्तो निर्णय गर्नु परेको हो। गौतमलाई पद व्यवस्थापन नगरी पार्टीमा ल्याउँदा नेता भीम रावलको जस्तै अवस्था आउन सक्नेतर्फ पनि एमाले नेताहरूबीच छलफल भएको छ। भर्खरै भीम रावलजी पार्टी छाडेर जानुभयो, यसले एमालेमा केही न केही क्षति गरेको छ। अब फेरि वामदेवलाई कुनै पद नदिएर अहिले नै हतारमा भित्र्याउने अनि उहाँले पनि त्यसै गरी पार्टी छोड्ने अवस्था आयो भने राम्रो सन्देश जाँदैन। एमाले उपाध्यक्ष युवराज ग्यावली भन्छन्, सोच विचारी गरेर नै गौतमसँग तत्काल हामीले सहकार्य मात्र गर्ने भनेका हौं। त्यसो त एमालेको उद्देश्य गौतमलाई पार्टीमा भित्र्याउने मात्र नभएर मिसन 2084 सफल पार्नु पनि रहेको बताइएको छ। यही बीचमा राष्ट्रिय महाधिवेशन पनि गर्नुपर्ने भएकाले एमाले राष्ट्रिय महाधिवेशनको तयारीमा समेत जुटेको छ। नयाँ नेतृत्वका लागि विधान त एमाले राष्ट्रिय महाधिवेशन 2083 मङ्सिरभित्र गरिसक्नुपर्नेछ। लगत्तै स्थानीय चुनाव र त्यसपछि 2084मा संसदीय चुनाव हुनेछ। यस्तो अवस्थामा एमाले नेकपा एमालेको विधान महाधिवेशन 2082 भदौमा गरेर पार्टीलाई व्यवस्थित बनाउँदै लैजान चाहेको देखिन्छ। 2083 सालमा गर्नुपर्ने राष्ट्रिय महाधिवेशन उस्तै परी अघि पनि सर्न सक्छ। एमालेका एक केन्द्रीय सदस्यले पनि राष्ट्रिय महाधिवेशन अघि हुन सक्छ भनेर पार्टीको औपचारिक बैठकमा त छलफल भइसकेको छैन, तर आन्तरिक रूपमा नेताहरूबीच कुराकानी हुँदा अर्ली महाधिवेशनको संकेतका रूपमा बुझ्न थालिएको छ। ती नेताहरूका अनुसार अर्ली महाधिवेशन गर्दा 2083को स्थानीय निर्वाचन र 2084को संसदीय निर्वाचनका लागि पार्टी पंक्ति एकताबद्धले परिचालन गर्न सहज हुने अध्यक्ष ओलीको बुझाइ छ। तर एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतम अर्ली महाधिवेशन गर्नुपर्ने अवस्था नरहेको बताउँछन्। अहिलेसम्मको अवस्थामा अर्ली महाधिवेशन गर्नुपर्ने अवस्था छैन। 2078 सालमा राष्ट्रिय महाधिवेशन भएको हिसाबले 2083मा अबको राष्ट्रिय महाधिवेशन हुन्छ। गौतमले भने, हामीले तिथिमिति पल्टाएरै विधान महाधिवेशनको मिति तोकेका हौं। नेता हृदय त्रिपाठीले नेपाली कांग्रेस र नेकपा एमालेलाई आधा आधा सीट बाँडेर निर्वाचन लड्न सुझाव दिएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले दुई दलीय व्यवस्था र बहुमत चाहिएको भए आधा आधा सीट बाँडेर लड्दा बहुमत आउने बताए। उनले आन्दोलन गर्दा सात दल चाहिने तर अहिले दुई दलीय व्यवस्थातिर लैजाने कुरा सही नभएको बताए। कांग्रेस र एमाले लोकप्रियता हासिल गरेको भए जनताले गत निर्वाचनमै बहुमत दिने बताए। उनले भने, आन्दोलन गर्दा हामी सात दल चाहिने अनि अहिले दुई दलको कुरा गरेर हुन्छ। बहुदलीय व्यवस्था वा प्रणाली जुन हामीले अपनाएका छौं, नेकपा एमालेका जो नेता हुनुहुन्थ्यो मदन भण्डारी, उहाँको जनताको बहुदलीय जनवादकै विपरीत हो दुई दलीय जनवाद। दुई दल भनेको कांग्रेस र एमाले उहाँले सोच्नु भएको होला। कांग्रेस र एमाले यदि लोकप्रियता हासिल गरे भने त दुई दललाई बहुमत कसैलाई आइहाल्छ। अर्को निशुल्क सल्लाह के छ भने यदि बहुमत नै ल्याउने हो भने आधा आधा सीट बाँडेर लडे भइगयो नि, त्यसको लागि संविधान संशोधन, नियमावली, कानुन केही हेर्नै पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार बुटवल जाने भएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले पाल्पा र रूपन्देहीका विभिन्न कार्यक्रममा सहभागी हुने भएका हुन्। प्रधानमन्त्री ओलीले बिहान 11:15 बजे पाल्पाको बगनासकाली गाउँपालिकाको भवन उद्घाटन गर्नेछन्। त्यहाँबाट बिहान 12:15 बजे बुटवलको बुटवल मण्डपस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पुग्ने कार्यक्रम तय गरिएको छ। ओलीले पाल्पाको तिनाउ गाउँपालिकाको दोभानमा नवनिर्मित प्रशासकीय भवन समुद्घाटन गर्ने र त्यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साथै सिद्धार्थ राजमार्गको सिद्धबाबामा निर्मित 1126 मिटर लामो सुरुङ मार्गको ब्रेक थ्रु कार्यक्रममा विशेष सहभागिता जनाउनेछन्। सुरुङ मार्ग 5 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपियाँको लागतमा चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको छ। आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु प्रधानमन्त्रीको उपस्थितिमा हुनेछ। सुरुङ मार्ग बनेपछि बुटवलदेखि लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाहरूमा आवजावत सहज र सुरक्षित हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीले सुरुङ मार्ग ब्रेक थ्रु उत्सवपछि बुटवल गोरुसिंगे सडक स्तरोन्नतिको शिलान्यास कार्यक्रममा सहभागी हुनेछन्। दिउँसो 2 बजे बुटवल उपमहानगरपालिका वडा नम्बर 13 जितगढीमा आयोजित कार्यक्रम मार्फत यो खण्डको शिलान्यास गर्नेछन्। सडक विभागले बुटवल गोरुसिंगे खण्डको 50 किलोमिटर सडकलाई दुई चरणमा स्तरोन्नति गर्ने योजना अघि बढाएको छ। यसमध्ये पहिलो चरणमा 25 किलोमिटर खण्डको शिलान्यास प्रधानमन्त्री ओलीले गर्नेछन्। निर्माणको ठेक्का चिनिया निर्माण company Shaanxi construction engineering group corporation र चितवन निर्माण सेवाले लिएका छन्। सडक स्तरोन्नतिको क्रममा यातायात अवरोध नहुने गरी काम अघि बढाइने आयोजना प्रमुख कुशलता नेउपानेले बताइन्। निर्माण कम्पनीले आवश्यक उपकरण, ल्याब, क्रसर र कंक्रिट बनाउने स्थान निर्माण गरिसकेको छ। जंगल क्षेत्रको सडक खण्ड 24 मिटर चौडाइको 4 लेनको हुनेछ भने बजार तथा बस्ती क्षेत्रमा सर्भिस लेन सहित 6 लेनको सडक निर्माण गरिनेछ। सहरी क्षेत्रमा सडकको चौडाइ 50 मिटर रहनेछ। ठूला चोकमा अन्डरपास र ओभरपासको सुविधा उपलब्ध गराइने योजना रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालमा वर्षको करिब 5 लाखलाई रोजगारी सिर्जना गर्नुपर्ने भएकाले जुनसुकै प्रधानमन्त्री भए पनि नसक्ने बताएका छन्। नवलपरासी पुगेर महामन्त्री थापाले प्रधानमन्त्रीले वर्षको करिब बढीमा 20,000लाई भन्दा रोजगारी दिन नसक्ने बताए। उनले भने नेपालमा वर्षको करिब 5 लाखलाई रोजगारी दिनुपर्छ। मानौ कोही प्रधानमन्त्री भयो, उसले सबैलाई नेपालमा रोजगारी दिन्छु भन्यो भने 5 लाख रोजगारी सिर्जना हुनुपर्छ। त्यो प्रधानमन्त्री भएको मान्छेले कहाँ रोजगारी सिर्जना गर्न सक्छ? प्रहरी, सेना, शिक्षकमा जागिर खुलाउँछ, अस्पतालमा करार राख्छ, सबैतिर गरे पनि मुस्किलले 20,000 नाग्दैन। 4,80,000 मान्छे बाँकी रहन्छन्। त्यो मान्छेहरूलाई काम कसले दिन्छ? उनले कहिल्यै पनि सरकारले काम दिन नसक्ने बताए। उनले भने काम जहिले पनि निजी क्षेत्रले दिने हो, सबैतिर हो। सरकारले काम दिन्छु भन्यो भने कसैले नपत्याउनु। सरकारले रोजगारी दिन्छु भने पनि कसैले पनि सक्दैन। सरकारले केवल वातावरण बनाउने मात्रै हो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले अब बन्ने शेरबहादुर देउबा नेतृत्वको सरकारले मल कारखाना स्थापना गर्ने बताएका छन्। बाराको कलैयामा बिहिबार प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस विषयमा आफूलाई पनि चिन्ता रहेको उल्लेख गरे। मल पनि 2-3 प्रकारको भएको भन्दै उनले रासायनिक वा अर्गानिक मलको उद्योग स्थापना गर्ने विषयमा पटक पटक बहस भएको तर स्थापना नहुँदा आफू पनि चिन्तित भएको बताए। अब बन्ने कांग्रेस नेतृत्वको सरकारले ध्यान दिने उनले जिकिर गरे। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं नेपाली कांग्रेसका पूर्व केन्द्रीय उपसभापति समेत रहेका निधिले निजगढ काठमाडौँ द्रुत मार्ग फास्ट ट्र्याक र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एक अर्कामा परिपूरक रहेकाले दुवै बन्नुपर्नेमा जोड दिए। अन्तर्राष्ट्रिय मापदण्डको नियमअनुसार नै दुवै बनेको उनले दावी गरेका छन्। उनले मध्य प्रदेश कृषि उत्पादनका लागि उर्वर भूमि भएकाले यहाँका किसानको समस्या बुझेर समाधान गरी उत्पादनमा वृद्धि गर्नुपर्ने आवश्यकता रहेको औल्याएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले तत्काल मधेसवादी दलहरू एक हुने सम्भावना नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग उनले मधेसवादी दलहरू अहिले नै एक हुने सम्भावना नरहेको बताएका हुन्। उनले निजी स्वार्थका कारण मधेसवादी दलहरू फुटेको आरोप पनि लगाए। उनले स्वार्थमा काम गर्नेहरूलाई पदच्युत भएसँगै कसैले नचिन्ने चेतावनी दिए। धरतीमा रहँदा केही नाम रहने गरी काम गर्नुपर्ने उनको भनाइ थियो। निजी स्वार्थका लागि मधेसवादी दलहरू छिन्न भिन्न भएका छन्, सबै स्वार्थमा लाग्नु भएको छ। मैले जहिले पनि भनेको छु केही काम गर धरतीमा रहँदा। उनले भने स्वार्थमा लागेका नेतालाई पद सकिएपछि कसैले पनि नाम लिँदैन। मधेसवादी सबै नेताहरू एक हुनु राम्रो कुरा हो, तर एक हुने सम्भावना देखेको छैन। जिल्ला अदालत मोरङले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेललाई 5 लाख धरोटीमा छाड्ने आदेश दिएको छ। मोरङ अदालत सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार ठगी मुद्दामा न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले 5 लाख धरोटीमा छाड्ने आदेश दिएको हो। पोखरेलमाथि पार्टीको कोटामा एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीको अग्निसाइर कृष्णावरण गाउँपालिका 5 का बौवालाल चौधरीलाई 2071देखि 2073 सालसम्म 38,80,000 रुपियाँ ठगी गरेको आरोप छ। गत 25 पुसमा पोखरेल पक्राउ परेका थिए। प्रहरीले पोखरेल विरुद्धको अनुसन्धान 12 दिनमै सकेर मंगलबार अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। बुधबार सरकारी वकिलको कार्यालयले पोखरेल विरुद्ध ठगी भएको 38,80,000 रकम फिर्ता र सोही बराबरको बिगो र ठगी मुद्दामा अधिकतम कैदको दावीसहित मुद्दा दर्ता भएको थियो। स्वकीय सचिव ठगी मुद्दामा जोडिएपछि सभापति पोखरेलले जिम्मेवारीबाट हटाएका थिए। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने आफ्नो फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासले फैसला पुनरावलोकन हुनुपर्ने मागसहितको निवेदनलाई निस्सा दिने आदेश गरेको हो। फैसला पुनरावलोकनको निवेदनमा निस्सा हुने आदेश भएपछि पुरानो फैसलामाथि सर्वोच्च अदालतमा फेरि सुनवाई हुनेछ। 3 सदस्यीय न्यायाधीशको पूर्ण इजलासले यसअघिको संयुक्त इजलासले गरेको फैसलाको न्यायिक परीक्षण गर्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रका आधारमा संसद सचिवालयले मनाङबाट निर्वाचित सांसद गुरुङलाई 12 पुस 2079मा निलम्बन गरेको हो। गुरुङ विरुद्ध 21 माघ 2075मा नै भ्रष्टाचार मुद्दा दायर भएको थियो। मुद्दा अदालतमा विचाराधीन रहेका बेला गुरुङले 2079 मङ्सिरको प्रतिनिधि सभा चुनाव लडे र जिते पनि। तर अख्तियारले अदालतमा विचाराधीन मुद्दा अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बनमा हुनुपर्ने बतायो। भ्रष्टाचार निवारण ऐन 2059को दफा 26मा कुनै राष्ट्रसेवक विरुद्ध मुद्दा परेमा किनारा नलागेसम्म स्वतः निलम्बनमा रहने व्यवस्था छ। संविधानको धारा 20(5मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनिएको छ भने धारा 87मा संसदको योग्यता सम्बन्धी व्यवस्था छ। यस्तै 246(3मा उम्मेदवारी दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा उम्मेद्वारको योग्यताबारे प्रश्न उठेमा निर्वाचन आयोगले निर्णय गर्नेछ भनिएको छ। गुरुङ विरुद्ध उम्मेद्वार हुँदा नै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको भनेर उजुरी गर्दा निर्वाचन अधिकृतको कार्यालयले भ्रष्टाचार मुद्दा रहेको कारण अयोग्य नहुने निर्णय गरेको थियो। निर्वाचन आयोगले उम्मेदवारी सदर गरेर निर्वाचित भइसकेको अवस्थामा अख्तियारले लेखेको पत्र र त्यसका आधारमा संघीय संसद सचिवालयले गरेको निर्णय त्रुटिपूर्ण भएको अदालतको ठहर छ। नेकपा माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई जिम्मेवारी दिने तयारीमा माओवादी केही दिन पर्ख र हेरको रणनीतिमा देखिने भएको छ। पूर्व उपराष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँदा राम्रो सन्देश नजाने भन्दै माओवादीकै नेताहरूले प्रश्न उठाएका थिए। हालैको पदाधिकारी बैठकमा नेताहरूको कार्यविभाजन गर्ने र त्यसैबाट पुनलाई औपचारिक जिम्मेवारी दिने माओवादीको तयारी थियो। पुन माओवादीका पछिल्ला बैठकमा आमन्त्रित रूपमा सहभागी हुन थालिसकेका छन्। केही दिनअघि केन्द्रीय कमिटिको बैठकमा पनि उनी उपाध्यक्षको कुर्सीको लहरमा आसीन थिए। सचिव दीननाथ शर्माले पनि पुनलाई जिम्मेवारी दिने बारे पार्टीमा अहिले कुनै छलफल नभएको दावी गरे। शर्माले भने अस्तिको बैठकमा कार्यविभाजन भन्दा पनि विद्यार्थी निर्वाचनको विषयमा केन्द्रित थियो, त्यस विषयमा धेरै छलफल भएन। अब अर्को बैठकमा निर्णय हुन्छ होला। पुनलाई जिम्मेवारी दिने बारे अहिलेसम्म कुनै निर्णय भएको छैन। उनले भने कार्यविभाजनबारे अहिलेसम्म कुरा टुङ्गिसकेको छैन। उहाँलाई जिम्मेवारी पार्टीले दियो भने सबै कुरा आइहाल्छ नि। अर्का एक नेता पार्टीभित्र नेताहरूले प्रश्न उठाए पनि अध्यक्ष प्रचण्डले तत्काल जिम्मेवारी नदिने संकेत गरेको बताएका छन्। ती नेताले भने उहाँ सक्रिय राजनीतिमा आउँदा पार्टीभित्र मात्रै होइन बाहिरबाट पनि आलोचना हुन सक्ने देखिएकाले उपाध्यक्ष बनाउने तयारी भए पनि तत्काल रोकिन सक्ने संकेत देखिएको छ। अर्का सचिव लीलामणि पोखरेलले आगामी हप्तासम्म पार्टीले नेताहरूको कार्यविभाजन टुङ्गिने बताए। पुनलाई जिम्मेवारी दिने विषयमा पार्टीभित्र धेरै छलफल नभएको र विवाद पनि नभएको उनको जिकिर छ। पोखरेल भन्छन्, कार्यविभाजनको विषयमा अब बस्ने बैठकमा छलफल हुन्छ। अध्यक्षले अहिलेसम्म बैठक डाक्नु भएको छैन। आगामी साताभित्र सबै टुङ्गिन सक्छ। माघ 2 गतेको बैठकमा उपाध्यक्ष पम्फा भूषालले नेताहरूको कार्यविभाजनको मौखिक प्रस्ताव राखेकी थिइन्। माओवादीले प्रदेश इन्चार्जदेखि सबै नेताहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेको छ। केन्द्रीय कमिटिको बैठकमा प्रचण्डले पुन आफ्नै व्यक्तिगत चाहनाले नै पार्टीमा सक्रिय भएको प्रष्टीकरण दिएका थिए। उनले भनेका थिए, उहाँलाई पार्टीले राजनीतिमा सक्रिय गराएको नभई आफै सक्रिय हुने चाहना व्यक्त गर्नु भएकाले आमन्त्रित रूपमा बैठकमा सहभागी गराइएको हो अनि नेताहरूको कार्यविभाजन गर्दा जिम्मेवारी दिइन्छ। तर पार्टीभित्र आफूमाथि सम्भावित घेराबन्दीलाई सन्तुलन मिलाउन प्रचण्डले नै पुनलाई कमब्याक गराउन लागेको माओवादी वृत्तमा चर्चा छ। पछिल्लो समय उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणको प्रस्ताव अघि सारेपछि प्रचण्डले पार्टीभित्र आफू दबावमा पर्न सक्ने देखेरै आफू अनुकूलका नेतालाई जिम्मेवारी दिन खोजिरहेका छन्। यसअघि प्रचण्डले नेत्रविक्रम चन्द विप्लवलाई महासचिव बनाएर ल्याउने चर्चा चलेपछि उपमहासचिवद्वय शर्मा र पुन एकै ठाउँमा उभिएका थिए। माओवादी पंक्तिमा उनीहरूको दुवैको तल्लो तहसम्म गुट छ। माओवादीभित्र विशेष महाधिवेशनको दबाव बढिरहेको बेलामा प्रचण्डले जनयुद्धकालदेखि नै आफू निकट भएर काम गरेको पुनको साथ खोजेको बताइन्छ। तर फागुन 1 गतेबाट संगठन सुदृढ गर्ने अभियान चलाएर त्यसपछिको 6 महिना महाधिवेशन केन्द्रित अभियान चलाउने निर्णय गरेको छ। आगामी महाधिवेशनबाट प्रचण्ड सहित सबै नेतृत्व निर्वाचन प्रणालीबाटै आउनुपर्ने दबाव पार्टीभित्रबाटै बढेपछि आफू निकटका नेताहरूलाई पार्टीमा सक्रिय बनाउन खोजेको बताइन्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा ढिलाइ भएको उल्लेख गर्दै संसदीय समितिहरूले गुणात्मक रूपमा काम गर्नुपर्ने धारणा राखेका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले संविधान पछिका कानून निर्माणमा ढिलाइ भइरहेको भन्दै यसलाई छिटो सम्पन्न गर्न संसदीय समितिहरूले उपसमिति गठन गरी थप कानूनी अभ्यास गर्नुपर्नेमा जोड दिए। महामन्त्री शर्माले समितिहरूमा सांसदहरूको उपस्थिति संख्यात्मक भन्दा गुणात्मक बनाउन आवश्यक रहेको भन्दै उपसमिति मार्फत काम गर्ने सुझाव दिए। उनले संविधान पछिका धेरै कानूनहरू अझै पनि प्रतीक्षारत रहेको औँल्याउँदै यसलाई छिटो सम्पन्न गर्न संसदीय समितिहरूले सक्रिय भूमिका खेल्नुपर्ने बताए। हामीले संविधान कार्यान्वयनका लागि आवश्यक कानून बनाउन नसक्दा नागरिकले प्रश्न उठाएका छन्। त्यसलाई दृष्टिगत गर्दै उपसमिति मार्फत थप अभ्यास गरेर कामलाई तीव्रता दिनुपर्छ, उनले भने। उनले कोरम अभावका कारण समितिहरूको काम प्रभावकारी हुन नसकेको उल्लेख गर्दै उपसमितिद्वारा काम गर्ने व्यवस्था गर्न सभापतिको ध्यानाकर्षण गराए। दुईजना आएपछि मात्र कोरम पुग्ने अवस्था हटाउन उपसमिति निर्माणले महत्त्वपूर्ण भूमिका खेल्छ। यसले हाम्रो उपस्थिति बलियो बनाउनुको साथै परिणाममुखी काम गर्न सहज बनाउनेछ, महामन्त्री शर्माले थपे। साथै महामन्त्री शर्माले संघीय निजामती विधेयकलाई जनमुखी बनाउनु पर्नेमा पनि जोड दिए। उनले सेवाग्राहीलाई मुस्कान सहितको सेवा दिने अवधारणामा मात्र सीमित नभई सेवाग्राहीलाई सन्तुष्टि दिने गरी सेवा प्रवाह हुनुपर्ने उल्लेख गरे। मुस्कान सहितको सेवा भनेको नागरिकलाई खुसी पार्ने व्यवहार हो, तर मुस्कान दिएर मात्र काम बन्दैन। जनताले आफ्नो काम सम्पन्न भएपछि मात्र सन्तुष्टि प्राप्त गर्छन्, उनले स्पष्ट पारे। महामन्त्री शर्माले संसदीय समितिहरू कोरम अभावका कारण परिणाममुखी काम गर्न नसकेको भन्दै यो समस्यालाई समाधान गर्न गुणात्मक सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको उत्पादन विश्व बजारमा चिनिनुभन्दा पहिला स्वदेशमा चिनिनु आवश्यक रहेको बताएका छन्। बिहिबार स्वदेशी उत्पादन तथा सेवाहरूको बृहत प्रदर्शनीमा बोल्दै मन्त्री भण्डारीले हाम्रो उत्पादन नेपाली बजारले नै चिन्न नसकेको बताएका हुन्। उनले भने, हाम्रो उत्पादन, हाम्रो ब्रान्ड, हाम्रो गुणस्तर, हाम्रो पहिचान थुप्रै व्यवसायहरू विश्व बजारमा चिनिनुपर्छ। हाम्रो उत्पादन कस्तो छ, यो पहिलो कुरा त यति राम्रो उत्पादन, हाम्रो राम्रो ब्रान्ड र हामीसँग भएको यस्तो राम्रो सिप स्वदेशमा नै चिनिनुपर्छ। हामीले विश्व बजारमा हाम्रो उत्पादन चिनाउनुभन्दा पहिले स्वदेशमा चिनिनुपर्ने आवश्यकता छ। हामीले उत्पादन गरेको वस्तु हामीहरूले नेपाली बजारले नै नचिन्ने एउटा दुखद कुरा हो। यसैगरी उनले हामीले निर्यात गरेका सबै वस्तुहरूमा राम्रो प्रतिफल ल्याउन नसकेको बताए। उनले लामो समयदेखि धर्मराइरहेको नेपालको उद्योग उठाउनु पर्ने जरुरी रहेको बताए। उनले भने, जबसम्म वस्तुको भ्यालु, यसको ब्रान्ड, हाम्रो सम्भावनाहरू कहाँ कहाँसम्म छ त्यो बुझ्नुपर्छ। हामीले अहिलेसम्म जे दिन सकेका छौँ विश्व बजारमा कतिपय राम्रो निर्यात पनि गरेका छौँ। केही निर्यात गरेका सबै वस्तुहरूमा सोचे जस्तो राम्रो प्रतिफल ल्याउन सकेनौँ, तर अब लामो समयदेखि धर्मराइरहेको नेपालको उद्योग उठाउनु पर्नेछ। सोही कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उत्पादित वस्तुहरूमा नेपालको सम्भावना धेरै नै रहेको बताए। उनले धेरै उत्पादित वस्तुहरू उत्पादन गर्न सक्ने क्षमतामा नेपाल पनि भएको बताए। उनले भने, नेपाल धेरै उत्पादित वस्तु उत्पादन गर्न सक्छ। उत्पादित वस्तुहरू उत्पादन गर्न सक्ने क्षमतामा हाम्रो देशमा पनि छ। यहाँको आफ्नै उत्पादनलाई प्रमोट गर्न आवश्यक छ। सरकारले वैदेशिक रोजगार सम्बन्धी कानून परिमार्जन गर्ने भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार सम्बन्धी कानून परिमार्जन गर्न लागि बताएका हुन्। वैदेशिक रोजगारीको व्यवस्थापनको लागि सरकार लागि परेको उनको भनाइ थियो। उनले वैदेशिक रोजगारमा जाने श्रमिकहरू ठगिने क्रम बढिरहेको उल्लेख गर्दै यसको न्यूनीकरणका लागि सरकार लागि परेको उल्लेख गरे। उनले वैदेशिक रोजगार सम्बन्धीका मुद्दाहरू जिल्ला तहको अदालत र स्थानीय प्रशासनले हेर्ने गरी कानून परिमार्जन गर्नुपर्ने बताए। वैदेशिक रोजगार सम्बन्धी मुद्दा जिल्ला तहले हेर्ने व्यवस्था गर्न सकिए मात्रै वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सकिने उनको भनाइ थियो। उनले भने, हामीले वैदेशिक रोजगार सम्बन्धी कानून परिमार्जन गर्न खोजिरहेका छौँ। वैदेशिक रोजगारमा जाने श्रमिकले ठगिएको अवस्थामा जिल्ला अदालतमा जाने स्थिति भयो भने केही सुधार हुन्छ। उनले सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने नीति लिएको पनि बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका विभिन्न चार मुलुकका नवनियुक्त राजदूतहरूले आआफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवनमा आयोजित छुट्टा छुट्टै विशेष समारोहमा जापानका आवासीय राजदूत माइदा तोरु, तुर्कमेनिस्तानका गैर आवासीय राजदूत सालर गेल्डिन जारोप, जनवादी लोकतान्त्रिक गणतन्त्र लाओसका गैर आवासीय राजदूत बाउमी भानमानी र इस्लामिक गणतन्त्र इरानका गैर आवासीय राजदूत इराज इलाहीले आआफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू समेतको उपस्थिति रहेको थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँ स्थित होटल डुसिट प्रिन्सेसदेखि राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बग्गीमा सवार गराइएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सबै नागरिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा उनले यस्तो बताएका हुन्। उनले वैदेशिक तथा आन्तरिक श्रमिक र रोजगारदातालाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई सुझाव दिए। उनले सबै नागरिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा मन्त्रालय र मन्त्रीको सफलतासँग जोडिएको बताए। उनले वैदेशिक रोजगारमा जाने श्रमिकको हक र हितका लागि कानून मन्त्रालय सदैव सकारात्मक रहेको समेत बताएका छन्। कोशी प्रदेश सरकारले कोशी प्रदेश पर्यटन वर्ष 2082 को तयारी सुरु गरेको छ। बिहिबार सुनसरीमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहितको बैठक बसेको हो। बैठकमा कोशी प्रदेशले पर्यटन वर्षको रूपमा 2082 सफल पार्ने बारेमा छलफल गरिएको छ। बैठकबारे जानकारी दिँदै कोशी प्रदेश सरकारका पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले कोशी प्रदेशले पर्यटन वर्ष 2082 घोषणा गरे बमोजिम सुरुवात गरिएको बताए। उनले प्रदेशका 14 जिल्लामै विभिन्न कार्यक्रमहरू गर्दै जाने र भारत र चीनका पर्यटक भित्राउने लक्ष्य राखेको बताए। भारत, चीन, भुटान र बंगलादेशलाई केन्द्रित गरेर पर्यटन वर्ष 2082 को तयारी सुरु गरेको बताए। 17 लाख पर्यटक भित्र्याउने लक्ष्य अनुसार अघि बढेको उनले बताएका छन्। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा बिहिबारदेखि शहीद सप्ताह सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको समन्वयमा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म अमर शहीदलाई स्मरण गरी शहीद सप्ताह मनाउने गरिन्छ। शहीद सप्ताहको पहिलो दिन बिहिबार शुक्रराज शास्त्रीलाई प्राणदण्ड दिएको टेको स्थित उनको शालिगमा माल्यार्पणका साथ श्रद्धाञ्जली अर्पण गरिएको छ। शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलले शुक्रराज शास्त्रीले जनअधिकार प्राप्तिका लागि गरेको त्याग र नेपालको साहित्यिक क्षेत्रमा गरेको योगदानको स्मरण गरिन्। उनले भनिन्, शहीद सप्ताह मनाइरहँदा उहाँहरूको योगदान र जीवनबाट सिक्नुपर्ने पाठलाई स्मरण गर्नुपर्छ। हरेक पुस्ताले इतिहासको कदर गर्नुपर्छ। जसरी हामी अहिले स्वतन्त्रताको महसुस गरिरहेका छौँ, त्यो उहाँहरूकै योगदानको then हो। विक्रम सम्वत 1950मा बनारसमा जन्मनु भएका शुक्रराज शास्त्री धार्मिक गतिविधि मार्फत जहानिया शासन विरुद्ध जागरण अभियानमा सक्रिय थिए। उनलाई काठमाडौँको इन्द्रचोकबाट पक्राउ गरी जेलमा राखिएको थियो। राणा सरकारले उनलाई 1997 माघ 10 गते टेकु पसल स्थित खरीबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। देशका लागि जीवन बलिदान गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। महानगर यातायात प्रणालीले थानकोटदेखि धुलीखेलसम्मको रुटमा सेवा सुरु गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम गरी थानकोट धुलीखेल सेवा सुरु गरेको हो। काठमाडौँको चक्रपथमा सेवा दिँदै आएको महानगर यातायातले टाटाका थप 40वटा बसहरू बिहिबारदेखि सञ्चालनमा ल्याएको हो। नयाँ बसहरू थपिएसँगै महानगर यातायातका बसहरू 89 पुगेको प्रणालीले जनाएको छ। सिप्रदी ट्रेडिङ प्रणालीले सोही कार्यक्रममा बसहरूको चाबी महानगर यातायात प्रणालीलाई हस्तान्तरण गरेको हो। नयाँ बसहरू सञ्चालनमा आएसँगै महानगर यातायातले चक्रपथ बाहेकका अन्य गन्तव्य र रूटहरूमा पनि सेवा विस्तार गरेको महानगर यातायात प्रणालीका उपाध्यक्ष सन्तोष खतिवड़ाले बताए। बिहिबारदेखि नै महानगर यातायातले काठमाडौँको चन्द्रागिरी, गोदाम र थानकोटदेखि काभ्रे पलाञ्चोकको बनेपा हुँदै धुलीखेलसम्मका रूटमा यात्रुहरूलाई सेवा प्रदान गर्न सुरु गरेको बताए। साथै महानगर यातायात प्रणालीले आफूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गर्ने निर्णय गरेको पनि खतिवड़ाले जानकारी गराए। उनले महानगर यातायात प्रणालीले छिट्टै नै 10वटा विद्युतीय बसहरू समेत सञ्चालनमा ल्याउने गरी तयारी गरिरहेको उनले बताए। एक वर्षभित्रै 50वटा विद्युतीय बसहरू सञ्चालन गर्ने तयारी रहेको उनले बताएका छन्। सांसदहरूले सिमेन्ट उद्योगीहरूले निर्माणको सिजनमा मूल्य बढाएर नाजायज काम गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल निर्माण व्यवसायी महासंघसँग गरेको छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। सांसदहरूले सिमेन्ट उत्पादक उद्योगीले नाजायज रूपमा कार्टेलिङ गरेर मूल्य बढाएको आरोप लगाएका छन्। समितिमा बोल्दै पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले निर्माणको सिजनमा सिमेन्टको भाउ बढाएर व्यवसायीहरूले नाजायज काम गरेको बताए। उनले सिमेन्ट उद्योगीहरूले सिमेन्ट किन्न एलसी खोलेर बस्दा पनि सिमेन्ट उद्योगीहरूले सिमेन्ट समयमा नदिएको बताए। उनले निर्माण व्यवसायीलाई सिमेन्ट उद्योगीहरूले अमानवीय व्यवहार गरिरहेको आरोप लगाए। उनले नेपाली उद्योगलाई धराशायी बनाउने उद्देश्य नभएको बताए। उनले साउनमा गरेको दर रेटमा टेन्डर भएकाले निर्माण व्यवसायीहरू समस्यामा परेको बताए। उनले सिमेन्ट उद्योगी व्यवसायीहरूले अत्याधिक मूल्य बढाइरहने हो भने निर्यात खोल्न बाध्य हुनुपर्ने अवस्था आउने बताए। नेकपा एमालेका सांसद लालप्रसाद सावा लिम्बुले नेपालको 32 करोड बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको र नेपालमा 16 करोड बोरा खपत हुने गरेको बताए। उनले सिमेन्ट उद्योगहरूले उत्पादन घटाएर कार्टेलिङ गरी भाउ बढाइरहेको बताए। उनले उद्योगीहरूले उपभोक्तालाई मारमा पर्ने गरी सिमेन्टको मूल्य बढाउन नपाउने बताए। उनले सिमेन्ट उद्योगीहरूले कालोबजारी गरेर सरकारलाई असफल बनाउने काम गरेको आरोप लगाए। नेपाली कांग्रेसका सांसद राजु थापाले समितिले निर्माण व्यवसायीहरूको भुक्तानी तत्काल दिलाउन पहल गर्नुपर्ने बताए। उनले सिमेन्ट उद्योगीहरूले कृत्रिम रूपमा मूल्य वृद्धि गरेको बताएका छन्। जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले सिमेन्ट उद्योगी निर्माण व्यवसायी वा सरकारको दोषी हो भन्ने छुट्याउन नसक्ने अवस्थामा रहेको बताए। उनले 32 करोड बोरा सिमेन्ट उत्पादन गरी 16 करोड मुलुकभित्र खपत गरी बाँकी निर्यात गरी आर्थिक उन्नति गरेको अवस्था रहेको बताए। उनले कालोबजारी व्यवसायदेखि सरकारसम्म लागेको देखिएको बताए। उनले सिमेन्ट उद्योगीहरूले कृत्रिम अभाव गरेको बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले कानून निर्माण गर्ने स्थानमा हुँदा पनि पूर्ण कानून बनाउन नसक्नु आफैमा दुर्भाग्यपूर्ण भएको बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको नेपाल मेडिकल व्यवसायी संघ र नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँगको छलफलमा उनले मेडिकल व्यवसायी र निर्माण व्यवसाय सम्बन्धी कानूनहरू जनता, राज्य र देशलाई समृद्धिको गतिमा लान समस्या सिर्जना गरेको देखिएको भन्दै यसमा समितिले पहल कदमी लिने बताए। निवेदनकर्ताहरूले पेश गरेको प्रस्ताव छिटोभन्दा छिटो सम्बन्धित मन्त्रालय मन्त्री बोलाएर कडा निर्देशन दिएर कार्यान्वयन समेत गराउने पक्षमा समिति लाग्ने पनि उनको भनाइ छ। उनले भने विषयवस्तुलाई हेर्दा वास्तवमा समस्या भनेको कानूनकै देखिएको छ। यो गम्भीर विषय हो। हामी कानून बनाउने ठाउँमा छौँ, तर कानून निर्माण गर्ने स्थानमा हुँदा पनि कानून अझै पूर्ण रूपमा बनाउन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। कानून नहुँदा जनता, राज्य र देशलाई समृद्धिको गतिमा लान समस्या सिर्जना भयो। समिति मार्फत दुवै निवेदनकर्ताहरूले पेश गरेको प्रस्ताव छिटोभन्दा छिटो सम्बन्धित मन्त्रालय मन्त्री बोलाएर यसमा कडाभन्दा कडा निर्देशन दिएर कार्यान्वयन समेत गराउने पक्षमा जान्छौँ।
यसको साथै उनले मेडिकल व्यवसाय र मेडिकल व्यवसाय दुवैले सिन्डिकेटको विषयवस्तु उठाएको भन्दै दुवै संघको विषयवस्तु सान्दर्भिक र गम्भीर रहेको बताए। उनले भने, आज दुईवटा विषयवस्तुमा छलफल गरेका छौं। नेपाल मेडिकल व्यवसाय संघ र निर्माण व्यवसाय महासंघको निवेदनमाथि छलफल भएको छ। दुईवटा संघको विषयवस्तु सान्दर्भिक र गम्भीर छ। मेडिकल व्यवसायीहरूले दिएको निवेदनमा श्रमिकहरूको कुरा र मेडिकल व्यवसायमा भएको सिन्डिकेटहरूको विषयमा पनि कुरा आएको छ। निर्माण व्यवसायीहरूको पनि सिन्डिकेटकै विषय उठाउनु भएको छ। रगत नजम्ने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीलाई निशुल्क औषधि दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्णय गरेका छन्। निकै महँगो औषधि आवश्यक पर्ने रोगको उपचारका लागि धेरै बिरामी तथा सरकारवाला मार्फत सरकारले आफै व्यवस्था गर्न सरकारलाई आग्रह गर्दै आएका थिए। जटिल किसिमको वंशाणुगत तथा पछि समेत देखिने यस रोगको उपचारका लागि आवश्यक औषधि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका संघीय अस्पताल तथा प्रादेशिक अस्पतालका अलावा अन्य सरकारी अस्पतालबाट समेत उपलब्ध गराउनेछ। विश्व हिमोफिलिया महासंघबाट अनुदान प्राप्त गरी सरकारी अस्पतालबाट बिरामीलाई उपलब्ध गराउने निर्णय गरेका छौं, मन्त्री पौडेलले भने। धेरै पीडित तथा सरकारवालाबाट महँगो उपचार सरकार मार्फत होस् भन्ने अनुरोध स्वीकार गरेका छौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस औषधिका लागि राज्यकोषमा भार नपर्ने गरी विश्व हिमोफिलिया महासंघ मार्फत प्राप्त गर्ने मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताए। नेपालमा हाल करिब 900 जना यो रोगका बिरामीका रूपमा पहिचान भएका छन्। तर विश्व स्वास्थ्य संगठनले नेपालमा पहिचान हुन नसकेका यस्ता करिब 5000 बिरामी रहेको अनुमान गरेको छ। 2078को जनगणनामा 2.2%मा अपाङ्गता देखिएका मध्ये 0.8%मा हिमोफिलिया भएको हुन सक्ने ठानिएको छ। मन्त्रालयले संघीय, सरकारी तथा प्रादेशिक तहका मागका आधारमा औषधि उपलब्ध गराउने तयारी गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। गार्मेन्टबाट तन्ना, सिरकको खोल, सोफा कभर चोरी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। काठमाडौँको दिल्ली बजारमा सौरभ लोहियाले सञ्चालन गरेको आनन्द गार्मेन्टबाट तन्नाहरू चोरी गरेको आरोपमा प्रहरीले गार्मेन्टमा काम गर्ने कामदारसहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गार्मेन्टमा काम गर्ने क्षेत्रपाटीमा बस्ने 28 वर्षीय निरज मोदी, कालीमाटी बस्ने 46 वर्षीय सुरेश सहनी, सिन्धुपाल्चोक चौतारा नगरपालिका 5 घर भई हाल क्षेत्रपाटी बस्ने 33 वर्षीय पदमलाल श्रेष्ठ र भारतको बिहार प्रदेश घर भई हाल गौशाला बस्ने 53 वर्षीय शेख अब्दुल रहमान रहेका छन्। उनीहरूले विभिन्न मितिमा तन्ना लगायतका कपडाहरू चोरी गरी फरार भएका थिए। सामान चोरी भएको भन्दै गार्मेन्ट सञ्चालक लोहियाले प्रहरी वृत्त मालीगाउँमा उजुरी गरेका थिए। तत्काल प्रहरी परिचालन गरी चोरी गर्ने व्यक्तिहरूको खोज तलासको क्रममा काठमाडौँको विभिन्न स्थानबाट चोरी भएका सामानहरूसहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरी वृत्त मालीगाउँले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले फिक्का ब्राउन कलरको 91 मिटरको तन्ना 5 थान, रातो कलरको 20 मिटरको तन्ना 1 थान, बोर्डर मसिनो बुट्टा रातो कलरको 245 मिटरको तन्ना 7 थान, सूर्य बुट्टा भएको रातो कलरको 168 मिटरको तन्ना 2 मिटर, ब्राउन चेक कलरको 83 मिटरको तन्ना 1 थान, ब्राउन फुल बुट्टे कलरको 82 मिटरको तन्ना 1 थान, गाढा रातो कलरको 34 मिटरको तन्ना 1 थान, सेतो फुलबुट्टे कलरको 85 मिटरको तन्ना 1 थान, हरियो फुलबुट्टे कलरको 238 मिटरको तन्ना 3 थान र विभिन्न कलरको 49 पिस तन्ना बरामद भएको छ। साथै उनीहरूको साथबाट सिरकको खोल 21 पिस र सोफामा प्रयोग हुने विभिन्न कलरको रोल 5 थान समेत प्रहरीले बरामद गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 असनको अन्नपूर्ण मन्दिर नजिकैको एक घरमा आगलागी हुँदा 35 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। बिहिबार दिउँसो असनस्थित सुनिल तुलाधरको 5 तल्ले पक्की घरको भुइँतलामा रहेको विद्युतीय सामान तथा भाँडाको गोदाममा सटर वेल्डिङका क्रममा विद्युतको तार सर्ट भई आगलागी भएको परिसरका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता पूर्णिमा कुमारी चन्दले जानकारी दिइन्। घटनास्थलमा परिसरबाट प्रहरी नायब उपरीक्षक रुकेश तण्डुकारको कमान्डमा गएको 15 जनाको टोली र जुद्ध बारुण न्युरोडको 2वटा बारुण यन्त्र र ललितपुरको एक गरी 3वटा दमकलको सहयोगमा आगो निभाइएको उनले बताइन्। आगलागीबाट कुनै मानवीय क्षति भने नभएको परिसरले जनाएको छ। वन्यजन्तुको आक्रमणबाट बाँकेको राप्ती सोनारी गाउँपालिका 8 ओभरीका 67 वर्षीय सेती बुढाथोकीको ज्यान गएको छ। शमशेरगञ्ज सब डिभिजन कार्यालयका वरिष्ठ वन अधिकृत मनोज शर्माका अनुसार बिहिबार भगवती सामुदायिक वनमा दाउरा काट्न गएकी बुढाथोकीलाई वन्यजन्तुले आक्रमण गरी मारेको हुन सक्ने अनुमान गरिएको छ। मृतकको टाउको नै नभएको अवस्थामा फेला परेको हुनाले हामीले बाघ वा चितुवामध्ये कुनै एक वन्यजन्तुले मारेको हुन सक्ने आशंका गरेका छौँ। उनले भने मृतक सेतीलाई वन्यजन्तुले आक्रमण गर्दै गरेको कसैले नदेखेको हुनाले ठ्याक्कै बाघले नै मारेको भन्न सकिँदैन वा चितुवाले नै मारेको भन्न सकिँदैन। यसको फरेन्सिक जाँच भयो भने मात्र हामीले तथ्यका आधारमा भन्न सक्छौँ। वरिष्ठ वन अधिकृत शर्माका अनुसार बिहिबार दिउँसो 3 बजेको समयमा पूर्व पश्चिम राजमार्गदेखि 1 किलोमिटर पूर्वी भागमा लतारिएको अवस्थामा मृतक चेतीको शव भेटिएको थियो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले घाटामा पर्न नदिने आश्वासन दिएका छन्। बिहिबार राष्ट्रिय वाणिज्य बैंकको वार्षिकोत्सव कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताएका हुन्। सबै वित्तीय संस्थाहरूलाई नजिकबाट राष्ट्र बैंकले निहालिरहेको समेत उनले जानकारी दिए। खराब कर्जा त्यति धेरै पनि छैन, कुनै पनि निक्षेपकर्तालाई घाटामा पर्न डुब्न दिनेवाला छैनौं। अप्ठ्यारो परेको संस्थालाई के गर्ने भन्ने बारे हामीले गर्छौं, गभर्नर अधिकारीले भने। वित्तीय संस्थाप्रति अफवाह फैलाइएको भन्दै उनले गुनासो समेत गरे। गभर्नर अधिकारीले भने, कतिपयले कहिले बैंक तथा वित्तीय संस्थाहरू समस्यामा छन् भन्ने हल्ला फैलाइरहेका छन्। अफवाह फैलाउने, चाहिने नचाहिने कुराहरू सामाजिक सञ्जालमा राख्ने गरेका छन्। मिडियामा छोटो कुरा आउने तर वास्तविकता नल्याएर मानिसहरूमा भ्रम छरिदिने काम भइरहेको पाइएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा उतार चढाव आउँछ, यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने बताउँदै गभर्नरले अगाडि भने, कुनै संस्था समस्यामा भयो भने त्यसको डेटा राष्ट्र बैंकसँग हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो हो। राष्ट्र बैंकले नियमन गरेको संस्थाका बचतकर्ताहरूलाई कुनै पनि हालतमा समस्यामा पर्न दिँदैनौँ, त्यो हाम्रो प्रत्याभूति नै हो। बाहिर हल्लाका पछाडि कोही लाग्नु हुँदैन। त्यस्तै उनले राष्ट्रिय वाणिज्य बैंकलाई यस ठाउँमा ल्याउनका लागि राष्ट्र बैंकको पनि महत्त्वपूर्ण भूमिका रहेको उनले जानकारी दिए। यस बैंकको सेवा तथा व्यवसाय विस्तारका लागि राष्ट्र बैंकले साथ दिने समेत उनले प्रतिबद्धता जनाएका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारको परिसूचक नेप्सेसँगै कारोबार रकम घटेको छ। अघिल्लो दिनको तुलनामा बिहिबार नेप्से 11.10 अङ्क घटेको हो। सो अङ्कको गिरावटपछि नेप्से 2654 अङ्कमा कायम भएको छ। त्यस्तै कारोबार रकम 7 अर्ब 85 करोडमा खुम्चिएको छ। अघिल्लो दिन 9 अर्ब 20 करोडको कारोबार भएको थियो। 86 कम्पनीको मूल्य बढ्दा 150 को घट्यो भने 7 को स्थिर रह्यो। विकास बैंक समूह 0.83% बढ्यो भने उत्पादन समूह स्थिर रह्यो। बैंकिङ 0.61, फाइनान्स 2.43, होटल तथा पर्यटन 0.78, हाइड्रोपावर 0.55, जीवन बीमा 0.01, लगानी 0.79, माइक्रो फाइनान्स 0.01, निर्जीवन बीमा 0.73, अन्य 0.35 र व्यापार समूह 0.23% घटे। तीन कम्पनी सामुदायिक लघुवित्त, कर्पोरेट डेभलपमेन्ट बैंक र सिक्लेस हाइड्रोपावरको मूल्य 10% बढ्यो। सप्तकोशी विकास बैंकको 9.89, धौलागिरी लघुवित्तको 9.84, नारायणी डेभलपमेन्टको 8.46, दोल्ती पावरको 8.10, युनाइटेड इदी मर्दीको 7.40 तथा सपोर्ट माइक्रो फाइनान्सको 6.93% मूल्य बढ्यो। सुपर मादी र मन्दाकिनी हाइड्रोपावरको मूल्य 10% घट्यो। जानकी फाइनान्सको 7.47, पोखरा फाइनान्सको 5.74 तथा नेपाल फाइनान्सको 4.74% मूल्य घट्यो। कारोबार रकमका आधारमा सप्तकोशी विकास बैंक, NRN infrastructure, United इदी मर्दी, सिन्धु विकास बैंक र हिमालयन रिइन्सुरेन्स कम्पनी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको महाराष्ट्र रेल दुर्घटनामा परी 11 जनाको मृत्यु भएको छ। यात्रुहरू रेलबाट हाम फालेपछि अर्को आउँदै गरेको रेलले किचेर उनीहरूको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। यो घटना पश्चिमी महाराष्ट्र राज्यमा भएको हो। त्यहाँको भारतको जीर्ण रेल नेटवर्कमा यस्ता दुर्घटनाहरू हुने गरेका छन्। यो रेल नेटवर्कले दैनिक लाखौं यात्रुको यात्रा गराउँछ। देशको आर्थिक केन्द्र मुम्बईबाट करिब 400 किलोमिटर टाढा दुर्घटना भएको जलगाउँ जिल्लाका शीर्ष अधिकारी आयुष प्रसादले भने मानिसहरूलाई रेलले किचेको छ, 11 जनाको मृत्यु भएको छ र करिब 5 जनाको उपचार भइरहेको छ। आगलागीको अलार्म सत्य थियो वा झुटो भन्ने तत्काल स्पष्ट भएको छैन। भारतीय रेलवेका प्रवक्तालाई उद्धृत गर्दै स्थानीय मिडियाले कसैले मुम्बई जाने रेलमा अलार्म चेन तानेको र त्यसपछि केही यात्रुहरू रेलबाट ओर्लिएको बताएका छन्। त्यसैबेला विपरीत दिशाबाट आउँदै गरेको अर्को रेलले उनीहरूलाई किचेको हो, प्रवक्ताले भने। भारतका गृहमन्त्री अमित शाहले यस दुर्घटनामा ज्यान गुमाउनेहरूका परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले यो दुःखद घटना अत्यन्त विचलित पार्ने भएको बताए। एक्समा उनले लेखेका छन्, यस दुःखद जनधनको क्षतिप्रति अत्यन्त दुखित छु। अमेरिकाले मेक्सिको सीमामा सेना परिचालन गरेको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिए लगत्तै मेक्सिको सीमा क्षेत्रमा राष्ट्रिय संकटकाल लगाउने घोषणा गरेका थिए। मेक्सिको सीमा हुँदै गैरकानूनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीलाई रोक्न सेना परिचालन गरिएको हो। बीबीसीका अनुसार सीमा क्षेत्रमा लडाकु जहाज, हेलिकप्टर सहित 1500 सेना परिचालन गरिएको छ, जसमध्ये 1000 स्थल र 500 जल सैनिक छन्। उनीहरू बोर्डर मिसनका रूपमा परिचालित भएका छन्। दुईवटा C-17 र दुईवटा C-130 सैन्य विमान परिचालन गर्ने तयारी गरिएको छ। यो क्षेत्रबाट तत्कालै 5000 अवैध आप्रवासीलाई देश निकाला गर्ने तयारी रहेको कार्यवाहक रक्षा मन्त्री रोबर्ट सेल्सेसले बताएका छन्। मेक्सिको सीमा क्षेत्रबाट निवर्तमान राष्ट्रपति जो बाइडेनको पालामा एकै वर्षमा 3 लाखसम्म आप्रवासी अमेरिका प्रवेश गरेको अमेरिकी भन्सार तथा सीमा सुरक्षा एजेन्सीको तथ्याङ्क छ। त्यसअघि ट्रम्प राष्ट्रपति भएको समयमा आप्रवासन समस्या केही नियन्त्रित अवस्थामा थियो, जुन बेला एक वर्षमा अमेरिका प्रवेश गर्ने आप्रवासीको सबैभन्दा ठूलो संख्या 1 लाख हाराहारी थियो।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनले क्षेत्रीय विकास, विशेष गरी गाजापट्टीको अवस्थाबारे छलफल गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयले सिसीले टेलिफोन वार्ताका क्रममा अक्टोबर 2023 देखि गाजामा युद्धविराम सम्झौतामा पुग्न कतार र संयुक्त राज्य अमेरिकासँगको साझेदारीमा इजिप्टले गरेका प्रयासहरूको समीक्षा गरे। सिसीले हालै सम्पन्न गाजा युद्धविराम बन्धक रिहाई सम्झौता क्षेत्रमा शान्ति पुनर्स्थापनाको लागि मुख्य स्तम्भ भएकोमा जोड दिए। यसको कार्यान्वयन सुनिश्चित गर्न र गाजामा पर्याप्त मात्रामा मानवीय सहायताको निर्बाध प्रवाहलाई सहज बनाउन इजिप्टको निरन्तर प्रयास जारी राखेको बताए। उनले सम्झौताको कार्यान्वयन सुनिश्चित गर्न संयुक्त अन्तर्राष्ट्रिय प्रयासहरूको महत्त्वमा जोड दिए। दुई नेताहरूले सिरियाको अवस्थाको बारेमा पनि छलफल गरे, जहाँ सिसीले सिरियाको एकता, यस क्षेत्रहरूको अखण्डता र यसको जनताको सुरक्षा जोगाउन इजिप्टको उत्सुकता साथै सिरियामा स्थिरता पुनर्स्थापित गर्न क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रयासहरूको आवश्यकतालाई जोड दिएका छन्। बेलारुसको केन्द्रीय निर्वाचन आयोगले राष्ट्रपति चुनावमा प्रारम्भिक मतदानको पहिलो दिन 7.81% योग्य मतदाताहरूले आफ्नो मतदान गरेका छन्। देशभर चुनावको लागि 5325 मतदान केन्द्रहरू व्यवस्थित गरिएको छ। मतदाताहरूको संख्या लगभग 69 लाख छ। राष्ट्रपति चुनावको लागि वर्तमान राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को सहित 5 जना उम्मेद्वारहरू दर्ता भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा आर्टिफिसियल इन्टेलिजेन्स एआई पूर्वाधारमा ओपन एआई, सफ्ट ब्याङ्क र ओरेकलबाट 500 अर्ब अमेरिकी डलर लगानीको घोषणा गरेका छन्। व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा ट्रम्पले तीन कम्पनीहरू स्टारगेट नामक नयाँ एआई पूर्वाधार कम्पनीमा साझेदारी गर्न तयार रहेको बताएका हुन्, जसले देशभरका डाटा सेन्टरहरूसहित एआईको अर्को पुस्तालाई शक्ति दिन भौतिक र भर्चुअल पूर्वाधार निर्माण गर्नेछ। कम्पनीहरूले 100 अर्ब डलरको लगानीबाट सुरु गर्नेछन्, जसमा आगामी 4 वर्षमा परियोजनामा 500 अर्ब डलरसम्म लगानी गर्ने योजना छ। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा खेल्ने त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार विज्ञप्ति निकालेर खेल तालिका परिवर्तन भएको जानकारी गराएको हो। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित त्रिदेशीय टी20 श्रृङ्खला माघ 17 देखि 25 गतेसम्म नै हुनेछ, तर खेल हुने दिन भने परिवर्तन भएको छ। उद्घाटन खेलमा नेपालले नेदरल्यान्ड्ससँग खेल्नेछ। यस्तै माघ 18 गते नेदरल्यान्ड्स र थाइल्यान्ड, माघ 19 गते नेपाल र थाइल्यान्ड, माघ 20 गते नेदरल्यान्ड्स र नेपाल, माघ 21 गते थाइल्यान्ड र नेदरल्यान्ड्स र माघ 22 गते थाइल्यान्ड र नेपाल बीच खेल हुनेछ। यस्तै माघ 23 गते नेपाल र नेदरल्यान्ड्स, माघ 24 गते नेदरल्यान्ड्स र थाइल्यान्ड तथा माघ 25 गते नेपाल र थाइल्यान्ड खेल्नेछन्। लीग चरणको अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। प्रतियोगिताका सबै खेल किर्तिपुरको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। चर्च बोइज युनाइटेडलाई पराजित गर्दै सङ्कटा एफसी सभापति कप फुटबल 2081 को सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको पहिलो खेलमा काठमाडौँको सङ्कटाले A division league champion church बोइजलाई 3-0ले पराजित गरेको हो। सङ्कटाका लागि अबिका रिचर्डले 2 तथा चन्दन दासले 1 गोल गरे। खेलको 21औं मिनटमा अबिकाले गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1 गोल गरेको सङ्कटाले दोस्रो हाफमा 2 गोल थप्यो। 70औं मिनटमा अबिकाले व्यक्तिगत दोस्रो गोल गर्दै सङ्कटाको अग्रता दोब्बर पारे। 2 मिनटपछि नै चन्द दासले गोल गरेपछि सङ्कटाले 3-0 को अग्रता बनायो। राष्ट्रिय टिमका खेलाडीहरू रहेको चर्च बोइजले पनि गोल गर्ने अवसर बनाए पनि फिनिसिङ हुन सकेन। चर्च बोइजका फरवार्ड समीर तामाङले गोल गर्ने 2 अवसर सदुपयोग गर्न सकेनन्। सङ्कटाले अब मसिन्द्र क्लब र नेपाल एपीएफ क्लब बीचको विजेतासँग सेमी फाइनल खेल्नेछ। मसिन्द्र र एपीएफ बीच शुक्रबार खेल हुनेछ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा भएको सभापति कपमा 8 टोलीको सहभागिता रहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले शरीरमा भिटामिन B12 को कमी भए के हुन्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। के तपाईँका हड्डीहरू बिना कारण दुखिरहेका छन्? के तपाईँ हालसालै कुनै विशेष कारण बिना नै थकाइ महसुस गर्दै हुनुहुन्छ? के तपाईँ डायबिटिजका लागि नियमित मेटफर्मिन खाँदै हुनुहुन्छ? यस्तो छ भने तपाईँको शरीरमा केही पोषण तत्त्वहरूको कमी हुन सक्छ। ऊर्जा बढाउनेदेखि लिएर मस्तिष्कका कोषहरूलाई राम्रोसँग काम गर्न लगाउनेसम्म पोषण तत्त्वहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। विशेष गरी भिटामिनहरू स्वास्थ्यका लागि अत्यावश्यक हुन्छन्। नियमित रूपमा निश्चित भिटामिनहरू खानु स्वास्थ्यका लागि महत्त्वपूर्ण छ। यदि तपाईँलाई बिना कारण हड्डी दुख्नेदेखि हात र खुट्टामा पोल्ने जस्ता समस्याहरू छन् वा नियमित मेटफर्मिन खानुहुन्छ भने भिटामिन B12 को कमी हुन सक्छ। यसको कमीले तपाईँको स्वास्थ्यलाई पनि जोखिममा पार्न सक्छ। भिटामिन B12 कोबालामिनले शरीरमा रातो रक्तकोष र DNA निर्माणको लागि आवश्यक भिटामिन हो। यो केन्द्रीय स्नायु, मस्तिष्क र मेरुदण्ड बनाउनको लागि महत्त्वपूर्ण हुन्छ। स्वस्थ छाला।
कपाल र नङका लागि पनि यो आवश्यक छ। शरीरले भिटामिन B12 उत्पादन नगर्ने भएकाले यसलाई पूरक आहार वा भिटामिन B12 युक्त खानेकुरा खाएर प्राप्त गर्न सकिन्छ। मासुजन्य वस्तुमा मात्रै धेरै भिटामिन B12 पाइने भएकाले शाकाहारी व्यक्तिमा यसको कमी धेरै नै पाइन्छ। दैनिक उपभोग गर्नुपर्ने परिमाणलाई सिफारिस आहार भत्ता RDA भनिन्छ। 18 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूका लागि RDA दैनिक 2.4 माइक्रोग्राम हो भने गर्भवती अवस्था र स्तनपान गराइरहेकाहरूमा यो बढ्छ। बच्चाहरूमा RDA उमेर अनुसार फरक हुन्छ। वृद्ध वृद्धाहरूमा भिटामिन B12 को स्तर कायम राख्न दैनिक 25 देखि 100 माइक्रोग्राम आवश्यक पर्छ। यदि योभन्दा धेरै लिएमा यसको मात्रा शरीरमा बढी हुन्छ, तर यो पानीमा घुल्ने भएकाले शरीरमा बढी भएमा पिसाब मार्फत बाहिर जान्छ। त्यस्तै पर्याप्त मात्रामा भिटामिन B12 नलिनुले यसको कमी हुन सक्छ। यदि शरीरमा भिटामिनको मात्रा दैनिक आवश्यकता भन्दा पर्याप्त नभएमा यसले कमीको समस्या निम्त्याउन सक्छ। अमेरिकी स्वास्थ्य संस्थानका अनुसार शरीरमा 200 पिकोग्राम प्रति मिलिलिटर भन्दा कम भिटामिन B12 को स्तरलाई कमी मानिन्छ। उमेरसँगै यो भिटामिन एब्जर्ब गर्ने क्षमता घट्ने भएकाले वृद्ध वृद्धामा यसको कमी धेरै नै हुन्छ। राष्ट्रिय स्वास्थ्य संस्थानका अनुसार 75 वर्ष वा सोभन्दा माथिका प्रत्येक 10 जना मध्ये एकजनामा भिटामिन B12 को कमी पाइएको छ। तर यसले युवा, बच्चाहरू र गर्भवती महिलाहरूलाई पनि असर गर्न सक्छ। खाली पेटमा रगत जाँच गरेर यसको कमी पत्ता लगाउन सकिन्छ। यस भिटामिनको कमीले गर्दा हड्डीहरू बिना कारण दुख्ने, थकाइ लाग्ने, हात र खुट्टामा पोल्ने, सुजन हुने, मांसपेशीको कमजोरी र ऐठन हुने, सन्तुलन र समन्वय गुमाउने समस्या, दृष्टि सम्बन्धी समस्या, चिडचिडापन, टाउको दुख्ने, मुख र जिब्रो दुख्ने, ध्यान केन्द्रित गर्न गाह्रो, वाकवाकी र पखाला लाग्ने, कब्जियत हुने आदि जस्ता लक्षण देखिन सक्छन्। पर्निसियस एनेमिया, अटो इम्युन रोग, मद्यपान, proton pump inhibitor, metformin, nitrous oxide जस्ता औषधि आहारमा भिटामिन B12 को कमी र साना आन्द्रासँग सम्बन्धित समस्याहरू जस्तै सिलियक रोग, क्रोन्स रोग वा ब्याक्टेरियल वृद्धिहरू भिटामिन B12 कमीका मुख्य कारण हुन्। यिनीहरूले शरीरमा भिटामिन B12 absorb गर्न कठिन बनाएर होस् या शरीरमा भिटामिन B को मात्रा घटाएर कमी गराउन सक्छन्। मेटफर्मिनले पनि यो भिटामिनको कमी गर्ने भएकाले गर्दा डायबिटिज भएकोमा यसको कमी निकै नै धेरै छ। मासुका रूपमा भित्री अङ्ग, कलेजो र मृगौला, समुद्री क्लाम्स, टुना, अन्डा, डेरी उत्पादनहरू जस्तै दुध, दही र चिज, भिटामिन B12 fortified अन्न र सोया दुध र सार्डिन, ट्राउट, सामन माछा भिटामिन B12 को राम्रो स्रोत हुन्। यस्ता स्रोतहरूको नियमित सेवनले गर्दा भिटामिन B12 को स्तर शरीरमा मेन्टेन हुन्छ। यो भिटामिन हाम्रो शरीरमा 4 वर्षसम्म भण्डारण हुने भएकाले भिटामिन B12 स्रोत भएका खानेकुराहरू आहारमा समावेश गरेर कमीबाट बच्न सकिन्छ। तर निरन्तर थकाइ लाग्ने, हात र खुट्टामा पोल्ने, प्यारेस्थेसिया, झमझमाउने जस्ता समस्याहरू देखिएकाहरू वा वृद्ध वृद्धाले भने डाक्टरको परामर्शमा भिटामिन B12 supplement लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत शरीरमा भिटामिन B12 कमी भए के हुन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।